भक्तजन सारा आफ्ना रावणका भाइ भतिजा सेनाहरू रामका पट्टिका तर्फबाट धेरै मारेपछि रावणले गरेको अपराध सारा याद आयो। अब मैले कुनै कन्यालाई अपहरण गरेर मर्न बाध्य बनाएको थियो, श्राप दिएकी थिइन्, त्यो श्राप आज मलाई लाग्यो। मलाई ऋषिहरूले पनि धेरै ठाउँ यिनै रामकै वंशमा एकजना ऋषिलाई, सन्त तपस्वीलाई नराम्रो गरेको रहेछ। ती सन्तले भनेको रहेछ, हे रावण, मेरै वंशमा जन्मेका छोरा नातिले तँलाई मार्नेछन् एक दिन भनेर वरदान दिएको थियो। तिनै ऋषिको वंशमा जन्मेका राम हुन्, आज मलाई यो दिन किन आयो भनेर रावणलाई याद आयो महाराज। अब भाइलाई सम्झ्यो उसले, कुम्भकर्णलाई। यो कुम्भकर्ण राम्रो कथा सुन्दै कस्तो खान्थ्यो, कति खान्थ्यो, कत्रो थियो, त्यसलाई उठाउन कति मान्छे लाग्यो भन्ने कुरो सुन्नु। अब यो चाहिँ रोचक कुरो छ, यस्तो कुरो जान्नुपर्छ क्या हामीले। यो कुरो त मैले नभनिकनै तपाईँहरूले जान्नुपर्ने हो र पनि याद गर्नुहोला। अनि भाइलाई उठाउनलाई अब मान्छे बोलाउन थाल्यो रावणले। केवल कुम्भकर्णले मासु छोडेर अरू केही खाँदैन। पहिले मासु तयारी गर्न थाल्यो कुम्भकर्णलाई। अनि के के गरियो त? मृगाणां महिषाणां च वराहाणां च सञ्चयान् चक्रुर्नैरित शार्दूलां रसिमन्मस्य चाद्भुतम्। हजारौँ मृग ल्याएर उपस्थित गराइयो। मृगबाट भैँसी, डल्ला डल्लै भैँसी। मृगाणाम मृगो, यहाँ लेखेको छ मृगाणाम महिषिणा, महिषी भनेको सस्यबाट भैँसीलाई भन्छ। भैँसीलाई, भैँसी पनि डल्ला डल्लै ल्याइयो त्यसलाई खुवाउनलाई। पहिले उठ्ने बित्तिकै अगाडि खाइहाल्नुपर्छ, नभए मान्छे टिपेर खाइदिन्छ, त्यस्तो भोक हुन्छ। 6 महिना सुतेको हुन्छ, 6 महिना उठ्छ नि त यो। उसको निन्द्रा टुट्ने बित्तिकै उसलाई अगाडि अरू केही चाहिँदैन, एकदम खाने चिज चाहिन्छ। उठेर मुखसुख धोएर खाने चिज सिस्टम छैन उसको। त्यही भएर यो कथामा प्रवेश हुने बित्तिकै उठाउनुभन्दा पहिले नै रावणले के भन्यो? मृगाणाम महिषीणाम वराहाणाम च सञ्चयान भनेको भैँसीलाई, मृगलाई र वराह भनेको सुँगुरलाई। त्यो पनि एउटा दुईटा होइन, त्यहाँ कति सङ्ख्या छ। अनि पानीका घैला अनि मदिराका घैला त 2000 3000 घैला त मदिराका घैला राखेको छ उसलाई खुवाउनलाई। त्यहाँ टक्क भेला पारियो। अब उसको शरीरमा उठाउनका लागि ध्वनि गर्जन थाल्यो। त्यो ढ्याङ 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 बाजा हुन्छ नि दमाहा दर्जीहरूले बजाउने बिहामा, त्यस्ता बडे बडे ढोल ल्याएर कानमा डुइँ डुइँ, त्यो पनि होइन यत्रो ठुल्ठुलो पण्डाल जत्रा ढोल ल्याएर पिट्न थालियो, उठेन त्यो। यसको बादमा त्यहाँबाट गएर सिंहनाद ताल, सिंहनादले उठाउन लागे त्यो कुम्भकर्णलाई। सिंह गर्जे जस्तो गरेर गर्जिँदा पनि उठेन रावण, रावणको भाइ कुम्भकर्ण। सुन्दै जानु, मिठो चाखलाग्दो कथा छ है। यसको साथमा शङ्ख भेरी प्रणव बजाउन लागे, ताल सिंह लगेर कराउन लगाए। अह तसको नसुँदैन रावणको भाइ कुम्भकर्ण उठ्न सकेन। अझै सुन्दै जानु, त्यहाँ भए जति साला राक्षसहरूले कोलाहाल मचाएर हल्लाएर उठाउन खोजे, उठेन, सुन्दै सुन्दैन। कस्तो गाढ निन्द्रा छ उसलाई वरदानमा। त्यहाँबाट छातीमा पत्थर लगेर बङ बङ हिर्काउन थाले। शैल शृङ्गैर मुसलैर गदाभि वक्षस्थले। शैल भनेको पर्वतहरू, पत्थरहरू, ठुला ठुला चट्टानहरू लगेर छातीमा हालेर प्रहार गर्न थाले। मुदगरहरू मुक्काहरूले मार्न थाले। थाहा पाउँदैन उसलाई, थाहै हुँदैन, दुख्दै दुख्दैन, त्यति विशाल शरीर छ। यो राङमाटीभन्दा ठुलो छ उसको शरीर। बास्रा डिभिजन, पाना डिभिजन अनि पर पर बुथुरी डिभिजन जति छ नि यो इलाका, त्यत्रो त उसको शरीर छ। अब सुन्दै जानु, त्यसको पश्चात पराक्रमी पराक्रमी राक्षसहरू आएर लगभग 10,000 लगभग 10,000हरू आएर वरिपरिबाट कोलाहल राक्षसहरूले बाजा साजा शङ्ख घण्ट बजाएर उठाए, उठ्न सकेन। अनि भाला हुन्छ नि भाला, त्यो घोचेर मार्ने सुँगुर जीव जन्तुलाई मार्नेवाला ब्याधाले भाला राखेको हुन्छ नि, भालाले पहिराबाट खुट्टाबाट घोच्न थाले, जिउमा घोच्न थाले, तहसको नस थाहै पाउँदैन, कमिला कुदे जस्तो हुन्छ उसलाई। अब अझै उठाउने प्रक्रिया बढ्दै गयो। त्यहाँबाट अर्को पटक घोडा ल्याए, हजारौँ घोडा, हजारौँ ऊँट, हजारौँ गधा, अनि अनेक दुई चारवटा हात्ती ल्याएर अङ्कुशे बनाएर अङ्कुशेले हल्लाउन लगाए त्यो कुम्भकर्णलाई, र पनि पत्तो पाएन। अश्वानुष्ठानं खरान नागान रञ्जुदण्ड कशाङ्कुशै, गदा हात्ती अनि त्यहाँबाट ऊँट लगेर आङ्कुशे बनाएर त्यो आङ्कुशेले तान्न लगाएको। अब यो राङमाटी डिभिजन जत्रो यो पाना यो बुथुरी यो जति सबै यहाँ इलाका छ यहाँ सबैलाई त्यति हात्तीले तान्दाखेरि यो थाहा पाउँछ यो यत्रो कत्रो छ, त्यत्रो शक्ति छ उसित। थाहा पाएन। अब के गर्ने कसरी उठाउने भनेर जाँदै थिए। त्यहाँबाट अर्को सारा लङ्का गुज उठो। अब यहाँ लेखेको छ सारा राक्षसहरूले कोलोहोल मचाए, हात्तीदेखि लिएर अनेक जीवजन्तु लगाएर कोलोहोल मचाएर त्यो सुनको लङ्का नै कोलाहालमा भरियो, तर त कुम्भकर्ण उठ्न सकेन। अब कसरी उठाए सुन्नु है। यसको बादमा नाकमा नोच्न लागे, नाकभित्र लगेर तपाईँको फलामका साङ्लीहरूले जिउमा लगेर साङ्लीहरूले काट्दा दाँतले टोक्दा पनि उठेन यो रावण के अरे कुम्भकर्ण। भनेपछि कुम्भकर्णको चाहिँ शरीरको वर्णन गर्दैछु म, कत्रो थियो कस्तो थियो कति तागत थियो। अब अझै उसले त खराटा बजाएर भुर्र दुरुरु दुरुरु गर्छ भुइँचालो आए जस्तो, ऊ सुतेको इलाका वरिपरि सबै हल्लिन्छ, त्यस्तो गाढ निन्द्रामा छ कुम्भकर्ण। अब त महाराज गाउँमा सुतेका राक्षसहरू सबै उठे बरु उठेन। अब राक्षस यसलाई उठाउनलाई के गरियो त यहाँ भन्दाखेरि 10,000 हात्ती ल्याइयो, पहलवान हात्ती। 10,000 हात्ती ल्याएर यो रावणको भाइ कुम्भकर्णको शरीरमाथि जब हिँडाइयो अनि मात्रै त्यो हात्तीको स्पर्शले थाहा पाएर अनि रावण उठो, कुम्भकर्ण उठो भन्ने रामायणमा स्पष्ट आउँछ। यहाँनिर 10,000 हात्ती। अब 10,000 हात्तीले टेक्दा कति हुन्छ होला सुन्नु। अब वारणानां सहस्रं च शरीरेस्य प्रधावितं कुम्भकर्ण सदा बुधवा स्पर्श परम बुध्यतः। वारणानां भनेको हात्तीहरूलाई, सहस्रम भनेको हजारौँ, च शरीरेस्य शरीरमा लगेर त्यहाँमाथि हिँडाइयो। कुम्भकर्ण सदा बुधवा, कुम्भकर्णले चाहिँ अनि थाहा पायो स्पर्श मलाई कसैले उठाउँदैछ जगाउँदैछ भने थाहा पाएर अनि जुरुक्क उठो, हाई गरेर उठो। उसले फेरेको सास तो अगाडि 6 महिना अगाडि खाएको गोही मृगहरू बाँदरहरू के के थियो त्यो भैँसीहरू डल्ला डल्ले खाएको, त्यो पहिले खाएको गन्धले बसिसक्नु छैन, बोसो पग्लेर दुर्गन्ध मुखबाट निस्केर यो सबै यहाँ आउँछ। त्यस्तो गन्दगी खाएको छ त्यसले, त्यसरी खाएर सुतेको थियो। अब हाई गरेको पर्वतै उडाउन लागेको छ तर हाई गरिदियो, त्यत्रो हाई गरो। अब अनि भोक लाग्यो, काहीँ नभएर उसलाई भोक लाग्न सुरु भयो। यहाँ भन्छ आवदम बुभुक्षितो मांसम शोणितं तृषितो पिबतः मेदकुम्बास मध्यास पपौ शक्ररिपोस्तदाः। बडा भोक लाग्यो उसलाई। अब त्यहाँबाट पर पेटभरि मांस खान सुरु गरो, पानी पिउन सुरु गरो। अनि इन्द्रिय तन्कायो यसो आइआइआइआई हुन्छ नि त, 6 महिना सुतेको बिहान हामीलाई उठ्दा करङ दुखेको हुन्छ, यसो गर्दा मजा आउँछ, तन्काउँदा बडा स्वादिष्ट हुन्छ नि जिउलाई, मिठो प्रकारको एउटा हुन्छ नि इन्द्रियहरूमा रक्त सञ्चार हुन्छ, त्यस्तै प्रकारको सञ्चार गर्न थालो। उसलाई निन्द्रा पुरा नपुगेको कारणले गर्दाखेरि सोधो मलाई किन उठाएको, मेरो बेला भएको छैन जाग्ने, मलाई किन उठाएको यतिखेरै, जाग्न थालो, सोध्न थालो। अनि तिमीलाई यस कारणले उठाएको, राज्यमा केही भए भइरहेको छ, दाजुलाई यहाँनिर केही सङ्कट आएको छ, दाजुले हामीलाई आदेश दिएको उठाउनका लागि। अनि के भएछ मेरो भाइलाई, मेरो दाजुलाई के भयो? खै हामीले सुनेको रामकी पत्नी सीतालाई हरण गरेर ल्याएको रहेछ महाराज दशरथ दशग्रीव रावणले। बानर सेनाहरूले चढाइ गरेछन् महाराज। सानो बोलीमा क्या थरथर डराएर नभए फु गर भने लडाइदिइहाल्छ, डरसरी छ नि ठुलो मान्छेसित बोल्न, फु गर भने लडाइदिइहाल्छ। अनि त्यो रावणको बुद्धि हरियो अरे, बुद्धि पुगेन रे त्यसलाई, अर्काको बुढी किन ल्याउनु पर्यो? त्यसले त प्रत्यक्ष र मेरो वंशले प्रत्यक्ष आफूलाई नै मार्ने कालो कालो सर्प समान लिएर आएछ। पहिले गाली गरौँ। यहाँ लेखेकै छ, बानरै पर्वताकारै लङ्केयं परिवारितः सीता हरण संसप्तातः रामानस्तु मूलम भयम। राक्षसहरूले भने रावणकी पत्नी, रामकी पत्नी सीतालाई हरण गरेर ल्याए, राक्षसहरूको ध्वंस कुल नाश हुनेवाला भयो भने। त्यस प्रकारले भन्दा उसले पनि गाली त गर्यो नि, तिमीहरूले त किन यस्तो कुकर्म गरेको, अर्काकी बुढी किन ल्याएको, अर्काकी श्रीमती भरे गाली, धेरै गाली गरे। अनि त्यति त गाली गरेर पनि सारा त भाइकै दिनु पर्यो, जति जे गरे पनि खुन त्यही हो हैन। अनि त्यहाँबाट त महाराज अब यस प्रकारले दशमुख त्यो दशग्रीव रावण थियो नि, त्यसको भाइलाई कति मदिरा पिलाए पिलाए, कतिवटा बोका पिलाए, सिँगा सिँगै भैँसी कति पिलाए, त्यो पेटभरि खाना दिएर टन्न खायो भने शरीरमा ऊर्जा बढ्दै जान्छ नि त। मदिरा पिएर टन्न अनि त्यहाँबाट खुट्टो हल्लिन नसक्ने भएर अनि त्यहाँबाट भाइकामा गएर सोधो, अरे दशग्रीव दशानन रावण मलाई किन बोलाएको, के छ मेरो आदेश भनेको। त्यो राम एउटा वनवासी छ, हेर्न भाइ, त्यसले मेरो यहाँनिर भाइ पनि मारो, भतिजा पनि मारिसक्यो, त्यो बुद्धि बिग्रेको विभीषण पनि त्यसलाई मैले घरबाट निकालिदिएँ। तर भरे नि मिठो कुरो भन्छु, विभीषण र यो कुम्भकर्णको दुईजनाको संवाद हुन्छ युद्धमा। रुन खोज्छन् यो कुम्भकर्ण रुन खोज्छ विभीषणसँग, भाइ त मात्रै हाम्रो वंशमा मान्छे रहेछस्, तैँले गर्दा हाम्रो यो राक्षसी परम्पराको बिँडो थाम्ने भइस्, यी सबै नष्ट हुन्छन् भन्दै युद्ध गर्छ दाजुभाइ, युद्ध गर्छन् केही बेर। भाइ मेरो युद्धमा मेरो रामलाई, रामका सेनालाई मार्नेमा मेरो बाधामा बाटामा बाधा नगर्दे, त मेरो भाइ होस्, तँलाई म मार्न चाहदिनँ कि मेरा लङ्कामा भएका कुनै पनि जीवित रहँदैनन्, त्यो मलाई थाहा छ। र पनि मैले दशग्रीव दशाननको नुन खाएको छ, नराम्रो मान्छेको सङ्गत गरेर नराम्रो मान्छेको नुन खायो भने कर्णले जस्तो मजबुरी बनाउँछ। त्यसकै कुरा सुनिदिनुपर्छ, त्यसकै कुरा बोलिदिनुपर्छ, त्यसले भनेको कुरो माथिबाट थामिदिनुपर्छ। नराम्रो मान्छेको सङ्गत र नुन खाइयो भने आज मैले पनि त त्यही त गरेको छ, त्यसैले त हट्जा भनेर उसलाई हटाएर अनि त्यहाँबाट लक्ष्मणसित युद्ध गर्न गएको प्रसङ्ग आउँछ। त मात्रै हाम्रो कुल, हाम्रो राक्षस कुलको बचाउनेवाला छस्, रामका शरणमा आइछ, साह्रै राम्रो काम गरिस् भनेर चाहिँ दाजुभाइको संवाद चल्छ। थाहा छ उसलाई, तर कर्म राम्रो छैन, अन्न राम्रो खाएको छैन कुम्भकर्णले पनि। बाहुनको छोरो त हो नि बिचरा, खाना के खाएको छ देख्नुभयो नि, सिँगा सिँगै भैँसी, सिँगा सिँगै हात्ती, सिँगा सिँगै मृगहरू खाएको छ बिचराले, मदिरा कति खाएको छ। फेरि रावणको चोरेका हरण गरेका सम्पत्ति मात्रै खाएर जीविका निर्वाह गरेका छ यिनीहरूले। अब त लङ्कै अर्काको, उसको लङ्कै होइन, लङ्का त सब थपक्कै सौतेला भाइको लङ्का हो, त उसको लङ्का होइन। त्यो पनि अर्काको हरण गरेर अर्काको राजधानीमा बसेका छन्, अर्काको अन्न खाएर अर्काको राजधानीमा बसेको भनेपछि जसको परिणाम कस्तो हुन्छ होला सोच्नु अलिकति हजुरहरूले। त्यही भएर मेरो निवेदन छ, तपाईँहरू हामीले कस्तो अन्न खाँदैछौँ यो कुरो विचारणीय कुरो छ। अनि भोग नलगाई नखानु भगवान्लाई अर्पण। तपाईँले पैसा कमाएर, तपाईँको श्रीमानले पैसा कमाएर लगाए पनि पहिले आफ्ना राम्रा ठाकुरजीलाई लगेर देखाउनु, प्रभु यसमा दोष होला। भान्सा पकाएपछि पनि राम्रासँगले त्यो नखाएको जुठो भाँडाहरू नधोएको साबुनले धोएको पात्रमा राखेर त्यो भान्सा पकाउने कराईहरू डाडु पनि चोखा हुनुपर्छ। त्यसरी अहिले त आमा दिदीबहिनीले भाँडामा दाल हाल्छन् भात हाल्छन् कि, अनि त्यो कराईको कान समाउँछन् र अनि मोलेर अनि दिइदिन्छन्। कहिल्यै पनि भाँडामा र कराईमा खानु हुँदैन। किन खानु हुँदैन भन्दा त्यहाँ कराईमा कहिलेकाहीँ श्राद्धमा सब्जी बनाउनुपर्छ पर्दैन, सागसब्जी। कहिलेकाहीँ अपुङ्गो बनाउँदा त्यहाँ अपुङ्गो भुट्नुपर्छ कि पर्दैन? माझेर शुद्ध हुन्छ भन्छन् कतिजना ब्राह्मणहरू, कतिजना यजमानहरू। माझ्दा शुद्ध भइहाल्छ नि, कसरी शुद्ध हुन्छ? यदि माझेर शुद्ध हुन्छ भने तपाईँको दिशा पिसाब गरेको अङ्ग शुद्ध किन हुँदैन? त्यहाँ पनि त माटो लगाएर साबुन लगाएर हामी शुद्ध गर्छौँ, किन शुद्ध हुँदैन? भनेपछि त्यो जुठो हालेको पात्रहरू, जुठो भाँडाले माझेको पात्र कहिल्यै शुद्ध हुँदैन। सत्यनारायण पूजा लाउँदा अपुङ्गो बनाउनु पर्दैन त्यो कराईमा? त्यो संस्कार नपाएको क्या? त्यो संस्कार ब्राह्मणले पनि दिन जाने, पहिलो त प्राय ब्राह्मणले पनि जानेनन्, र ब्राह्मणले संस्कार पाइहाले भने पनि अरूलाई बताउनेले बताए, मान्नेले मानिदिँदैनन्। अनि कोही ठाउँ जानुपर्छ कि ती दाल, ती भात, ती सब्जी, त्यो डाडु पुन्यु हालेर चाहिँ इउँ इउँ दिइरहेका हुन्छन् आमाहरूले। त्यो कदापि गर्नु हुँदैन। भाँडामा चुलामा लक्ष्मीको बास हुन्छ।
हो, त्यो चोखो भाँडामा थालामा झर्के थालामा लगेर तुलसीको पत्ता लगेर भगवान्लाई देखाएर यसो मुद्रा देखाइदिने। मुद्रा पनि केही छैन, यसो गर्ने, प्रभु तोदियम वस्तु त भन्न आउँछ नि, तपाईँको वस्तु तपाईँलाई नै दिएँ भने ढोग्ने, एकछिन दैलामा पर्दा लगाइदिने 15-30 सेकेन्ड, घन्टी केन्द्र केन्द्र बजाउनु लगेर भाँडामा हालेर खान सकिँदैन। त्यति गर्न, त्यति गरेर डेली खानुभयो भने त नि तपाईँले भात खाएको होइन, त प्रसाद महाप्रसाद खाएको हो। आइन्दादेखि कसैले भाँडामा कराईमा जुठो नहाल्नु नि, हालेको छ भने त्यसलाई फ्यालिदिनु र अर्को युज गर्नु सुरु गर्नु। अपुङ्गो बनाउनुपर्छ, पितृलाई श्राद्ध अचार बनाउनुपर्छ श्राद्धमा। यी कहिलेकाहीँ ब्राह्मणहरू आउँछन्, पण्डितहरू आउँछन्, त्यहीँ पकाएर खानुपर्छ, दिनुपर्छ तिनीहरूलाई। कहिले साधु सन्त आउँछन्, तपाईँभन्दा ठुला भलाजमी आउँछन् घरमा, त्यस्तो जुठामा खुवाउने हो? माद्दा चोखो हुन्छ? यदि माद्दा चोखो हुन्थ्यो भनेदेखि तपाईँको मुख पनि त माझेको हुन्छ नि त, किन चोखो हुँदैन त मुख? मुख त डेली कुल्ला गर्छौँ, बुरुस गर्छौँ, डेली साबुन पानीले नुहाउँछौँ। त्यस कारणले गर्दाखेरि जुठो भाँडामा हाल्नु हुँदैन, आफ्नो आफ्नो पात्रमा खानुपर्छ। त्यसलाई जुठो माझ्ने अलग्गै हुनुपर्छ र मेन भाँडा माझ्ने अलग्गै हुनुपर्छ, कराई र डाडु पनि भाँडा माझ्ने अलग्गै हुनुपर्छ। अब अहिले त त्यो बफे सिस्टम अरे क्या, बफे भनेको बफेलो भन्छ नि भैँसीलाई, भैँसीलाई टाट्नुमा घाँस हालिदिन्छन्, अनि भैँसीले त्यहीँ हग्छ, त्यहीँ दिसा पिसा गर्छ, त्यहीँबाट भैँसीले घाँस खान्छ, त्यहीँ कुल्चिन्छ। त्यसलाई त्यो बफेलो सिस्टम अरे, टेबलमा टक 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 राखिदिएको हुन्छ, बफे अरे नाउँ बफे। बरु बफेलो भनेको भए त भैँसी आउँथ्यो, बफे अरे। अनि एउटा गयो जुठो हातले त्यहीँ हालो, अर्को हालो त्यहीँ हालो, अर्को हालो त्यहीँ हालो, अनि गएर पर माथि चौकीमा बसेर खायो। सामान्य ज्ञानमा आचार संहितामा के लेखेको छ भने उँचो स्थानमा बसेर भोजन गर्दा 6 महिनामा सम्पत्ति घट्छ, दरिद्रता आउँछ भनेको छ शास्त्रले। तर कसले मान्ने? सबै विदेशी कल्चर, अमेरिकी, अस्ट्रेलिया, थाइल्यान्ड, युरोप, अस्ट्रेलियाको सिस्टम छ सबै। यसो उहाँ भाँडा माझ्न जान्छन् हाम्रा मान्छे, दुई चारजना काम गर्न जान्छन्, उहीँको सिस्टमले यहाँ आएर त्यो बफे हालिदिइहाल्छन्, डाइनिङ टेबल कि के घोडा टेबल हालिदिन्छन्। अनि जुतैसित भैँसीले गोडा धुँदैन, याद गर्नु, सुँगुरले पनि गोडा हात खुट्टा धुँदैन, त्यत्तिकै खान्छ। त्यसलाई बफे भने त्यहाँ जुत्ता पनि खोल्दैन हौ, मोचा पनि खोल्दैनन्। कमसेकम मोचा त खोलेनन्, जुत्ता त खोलेर हात खुट्टा धोएर भात खाँदाखेरि हात खुट्टा धोएर भुइँमा बसेर खाँदा शरीरलाई इन्द्रियमा जान्छ। धेरै पढेका छोराछोरी, अब धेरै जग्गा जमिन बिक्री गरेर पढाएका छोराछोरी सबै यो त्यस्तो छ उपाय, सबै बफे सिस्टम। ए बाबा बसेर खाने सिस्टमै छैन। उहिले उहिले बाख्रा पाल्ने आमा बाबा दिदीहरूलाई थाहा छ, त्यतिखेर बाख्राको टाट्नु बनाउँथे, यस्तो हुन्थ्यो टाट्नु भनेको यस्तो हुन्छ। गाईका बासा बान्ने टाट्ना, भैँसीका पाडा बान्ने टाट्ना, बाख्राका पाठा बान्ने टाट्ना हुन्थे। अनि दुईपल्टिबाट बाख्रा बान्थे, अनि यो टाट्नाको बिचमा चाहिँ घाँस हान्थे, यो झर्दैन घाँस, यस्तो हुन्छ टाट्नो, सेम हुन्छ। अनि त्यो बाख्राले उभिएर खाइरहन्थ्यो, त्यो घाँस झर्दैन थियो मुनि। हो, त्यो बाख्राको टाट्नु र त्यो अहिलेको बफे र त्यो डाइनिङ टेबल एउटै हो, केही भिन्नता छैन। हो, त्यस्तो गर्नु हुँदैन। त्यसैले भाँडाकुँडा सफा शुद्ध राख्नुपर्छ। कुरो बुझियो नि त। अनि विभीषणले रामलाई कुम्भकर्णको परिचय, युद्धमा गयो रावण, रामसित युद्ध गर्न कुम्भकर्ण निस्केर गयो रावणबाट बिदा मागेर, म गएँ दाजु, यिनीहरूलाई म केही पनि राख्दिनँ, बाँकी सबै काँच काँचै खाएर आउँछु भनेर रावण के अरे कुम्भकर्ण निस्क्यो। वरदान दियो, विजयी भवः। ए अगाडि पगाडि कुम्भकर्ण महाराज की जय जय भन्दै लिएर गए चतुरङ्गनी सेनाको साथमा युद्धमा। अब अगाडि गयो कि आहा, जाने बित्तिकै के गरौँ, हनुमानलाई पहिले घायल बनायो। सबैभन्दा तागत उफ्रिने बाँदर यही हो, यसलाई पहिले घायल पार्छु भनेर घायल बनाइदियो। ल हेर्नुहोस्, त्यसको बादमा बाँदरहरू एकपल्टमा 20वटा च्याप्प समायो, कप्लक्क यहाँ आउँछ। तदा पतन्तं सम्प्रेक्ष्यं मुष्टिनाभिजगानः मुष्टिप्रहाराभिहतां तत्शैलाग्रं व्यशिर्यतः। एक मुक्काले कतिवटा घायल पारो, कसलाई कुटेर कहाँ पुर्यायो, च्याप्प समाउँछ, कप्लक्क खान्छ, 20वटा त एकैपल्टमा खान्छ। त्यो कुम्भकर्णले मुख कत्रो छ 20वटा बाँदर अट्ने। सामान्य चान्चुने दोइलाबाट पनि 10वटा मात्रै बाँदर अट्छ एकपल्ट छिर्दाखेरि। मुखमा हालेर मात्रै भएन, चबाउनु पर्यो, तलमाथि करबट लिनु पर्यो, दाँत घुमाउनु पर्यो। 40-40वटा, 20-20वटा, 10-10वटा, 5-5वटा बाँदर एकपल्ट समाएर झ्याप झ्याप खान्छ। फू फू गरेर बाँदरहरूको सेना उडाइदिन थालो। अब त महाराज कुम्भकर्ण व्यथित भयो, धेरै धेरै अङ्गदसित युद्ध गयो, अङ्गदलाई घायल, हनुमानलाई घायल, रामलाई घायल, लक्ष्मणलाई घायल, भए जति सबैलाई घायल पारो कुम्भकर्णले। अनि दाजुभाइको जम्का भेट भयो। आहा, यहाँ दाजुभाइको साह्रै मिठो संवाद छ क्या। अघि मैले भने नि हजुरलाई त्यो कथा भन्छु ल दाजुभाइको, पहिले संस्कृतको अर्थ सुन्नु भाइ। पुरस्तात् राघवस्तार्योर्गदायुक्तो विभीषणः अविदुद्रावत वेगेन भ्राता भ्रातरमावहे। विभीषणं पुरो दृष्टाहं कुम्भकर्णो ब्रवीदिमिदिदं प्रहरस्व रणे शीघ्रं धर्मरक्षो स्थिरो भवः। आहा, हे भाइ विभीषण, तिमी त रामका पक्षमा आएछौ, तिमीसित धर्म छ, हेर मर्यादा छ। मसित धर्म पनि छैन, मर्यादा पनि छैन। कमसेकम तिमीले हेर अन्तिम समयमा भगवान रामलाई त सहारा देऊ। तर के गर्नु, म त धर्मको विपक्षमा, धर्मको विरोध भएर बसेको छु। भाइ तिमीलाई मेरोबाट धेरै स्नेह छ है, धेरै माया छ है। तिमीले हाम्रो राक्षसी कुलको परम्पराको एउटा बिँडो रहने भयौ। धेरै गनगन गरेका छन् दाजुभाइ भएर यहाँ धेरै महिमा गाएको छ भनेर यसरी पहिले कुम्भकर्णले जाऊ उता भनेर हटायो। भाइलाई मार्न कुट्न चाहेन, युद्धमा पनि भाइलाई मार्न चाहेन विभीषणले, के अरे कुम्भकर्णले, मेरो भाइ यो मार्दिन, हेर तिमी धर्मको स्थानमा रहनेछौ, हामी त कोही पनि जीवित रहँदैनौँ, हामी सबै खरानी हुनेछौँ, तर तिमी केवल बाँच्नेछौ, किनकि शरणागत भगवानले शरण दिनुभएको छ, तपाईँ तिमीलाई मार्ने छैनन् भनेर कुम्भकर्ण जस्तो राक्षसलाई पनि थाहा भएको थियो शरणागत भनेको के हो भनेर। लु हेर्नुहोस्, यति भनेर यसरी हातले विभीषणलाई हटाएर अगाडि गर्जना गर्दै गर्दै लाग्न सुरु गरेर कुम्भकर्ण भन्छ, आहा, यहाँ भन्छ दारयन्निव सर्वेषां हृदयानि वनौकसां प्रहस्यं विकृतं भीमं समेघस्तनीतोपमम्। ए कसैको छाती फुटाइदियो यो कुम्भकर्णले बाणहरूको, कसैको छातीमा वज्र प्रहार गरेर छाती फुटाइदियो, कसैका मुखबाट खुन निस्किन थाले बाँदरका, बाँदर सेनाका, रामका सेनाका, कसैको जोड जोडले कडाएर हाँसेर कानका जाली फुटाइदियो। भयभीत भए, केवल रामलाई र हनुमानलाई केही भएन, बाँकी सबैलाई भयभीत बनाइदियो। कराएर अट्टहास गरेर हाँसेर कराएर त्यहाँबाट गाली गरेर वज्र समान गर्जिन थाल्यो विभीषण। अगाडि शस्त्र अस्त्र चढाएका सबै उसले काटेर ढुट्टो बनाउन थाल्यो विभीषणले, के कुम्भकर्णले। अङ्गहरू छेदभेद भए, कति बाँदरहरू मरे, चुपचाप रामका शरणमा भाग्न थाले। अब त भगवान रामले विचार गर्नुभयो, यसलाई त राखेर हुँदैन, यसका शरीर टुक्र्याउनु पर्यो पहिले भनेर शरीर टुक्र्याउन विचार गर्नुभयो। अनि एउटा अस्त्र हानेर एउटा हात गिराउनु भयो, लगेर समुद्रमा फ्यालिदिनु भयो। अर्को शस्त्र लगेर अर्को हात गिराउनु भयो, अर्को शस्त्र लगेर खुट्टाहरूको अम्लाहरू, घुँडाहरू, यी जाङ्घहरू, कटी देश कटी भागहरू काट्दै गिराउँदै काट्दै गिराउँदै काट्दै गिराउँदै अब शिर छ नि जुन रहेको शिर हो, त्यो शिरलाई चाहिँ वायव्य अस्त्र नाम गरेको, वायव्य अस्त्र नाम गरेको अस्त्रले प्रहार गरेर रावणको जो भाइ छ कुम्भकर्ण, त्यो कुम्भकर्णको शिरलाई लगेर त्यो अस्त्रले गिराइदिनु भयो। रहेको त्यो जिउको ठुटो छ, त्यो जिउको ठुटो अलिकति छैन, अलग अलग बाणले अलग अलग चैटा बनाएर अलग अलग लगेर पानीमा डुबाइदिनु भयो समुद्रमा। आज त्यत्रो विशाल भवसागरको बिचमा एउटा कुम्भकर्ण सारा धराशायी भयो भक्तजन। कुम्भकर्ण मरो भनेर रावणको कानमा खबर पुग्यो। यता विभीषण भाइ मरेको, दाजु मरेको सम्झेर कुदै गएर जानुभयो, भाइ मरिस् नि भनेर दुःख मान्नुभयो। के गर्नु, तिमीहरूलाई धर्मको बाटोमा हिँड न भन्दा टेर्यौ न, आज यो दुर्दशा भयो भनेर विभीषणले मन दुखाएर धेरै रुनुभयो। आउँ भक्तजन, बाँकीको प्रसङ्ग एउटा भजनको पश्चात तपाईँलाई म श्रवण गराउँ।